जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि सम्बन्धी समाचारका साथै 1 नम्बर प्रदेशमा घटेका मुख्य मुख्य अपराधका घटना सम्बन्धीका समाचारहरू तथा कार्यक्रमको दोस्रो खण्डमा केही जनचेतनामूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरमा सञ्चालित योग शिविर सम्पन्न भएको छ। पतञ्जलि योग समिति नेपालका युवा केन्द्रीय संयोजक लोकनाथ खनाल सहितको प्रशिक्षकद्वारा प्रहरी कर्मचारीहरूलाई योगाभ्यास गराइएको हो। कार्तिक 18 गतेबाट सञ्चालन भएको 5 कार्यदिन अवधिको योग शिविरमा केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजेशनाथ बास्तोला सहित प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूका साथै विभिन्न उन्नत तालिम तथा प्रहरी जवान आधारभूत तालिममा तालिमरत प्रशिक्षार्थीहरू समेत गरी 552 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रहरी कर्मचारीहरूले योगको माध्यमबाट थप ऊर्जा प्राप्त गरी सक्रियताका साथ सेवा प्रवाहमा लाग्ने विश्वासका साथ पतञ्जलि योग समिति नेपाल र नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँ बीच प्रहरी कर्मचारीहरूलाई योग अभ्यास गराउने सम्झौता भए बमोजिम नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू तथा प्रहरी तालिम केन्द्रहरूमा सञ्चालित तालिमका प्रशिक्षार्थीहरूलाई पतञ्जलि योग समितिले योग अभ्यास गराउँदै आइरहेको छ। आफ्नो घर परिवारबाट टाढा रहेर पनि जनताको जीवधनको सुरक्षार्थ अहोरात्र खटिने नेपाल प्रहरीका अधिकृत तथा जवानहरूलाई योगले थप सेवाको भावना जागृत गराउनका साथै मानसिक एवं शारीरिक तनावबाट मुक्त बनाई 24 घण्टा कार्यक्षेत्रमा खटिन सक्ने क्षमताको वृद्धि गर्नका लागि प्रहरीलाई योग आवश्यक रहेको योग गुरु खनालले बताउनुभयो। सञ्चालित योग शिविरमा समादेशक बास्तोलाले आफ्नो भनाइ राख्नुहुँदै मानव जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस, आक्रोश र विचलनलाई नियन्त्रण गरी शारीरिक अवस्थालाई सन्तुलनमा राख्न योग प्रभावकारी रहेको बताउँदै समाजमा घट्ने विभिन्न प्रकारका घटना, दुर्घटना र अपराधहरूको प्रभावकारी रोकथाम तथा नियन्त्रण गरी आम नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई आफ्नो जिम्मेवारीलाई वहन गर्ने प्रहरी कर्मचारीहरूको तनाव व्यवस्थापनमा योग अभ्यासको महत्त्वपूर्ण स्थान रहेको कुरा समादेशक बास्तोलाले बताउनु भएको छ।
नेपाल प्रहरी सङ्गठनका सबै सकल दर्जाहरू प्रहरी कर्मचारीहरू 24 घण्टा नागरिकको सेवामा खटिनुपर्ने, अपराध रोकथाम नियन्त्रण र शान्ति सुरक्षा कायम गर्न अहोरात्र खटिनुपर्ने प्रहरीहरूका कर्मचारीहरूले आफ्नो सम्पूर्ण समय चाहिँ आफ्नो कार्यक्षेत्रमै लगाउँदाखेरि विभिन्न किसिमका तनावहरू उत्पन्न सक्छन्, होइन? तनावहरू उत्पन्न हुने, चिन्ताहरू हुने, यी कुराहरू पनि हुने अवस्था हुन्छ। र फेरि यो योगा भन्ने योगाभ्यासबाट चाहिँ प्रहरी कर्मचारीहरूलाई एउटा ऊर्जा प्रदान हुने, त्यसपछि आएर चाहिँ यो ऊर्जा प्रदान हुँदै यो तनाव व्यवस्थापन हुने कुराहरूले गर्दाखेरि यो अति उत्तम र विगतमा पनि यो योगाभ्यासहरू, योग अभ्यासहरू भइरहेका छन् र हामी विशेष गरी तालिम केन्द्रमा चाहिँ यसको हरेक उन्नत तालिमहरू, बेसिक तालिमहरूमा चाहिँ योग गराउने कार्यक्रमहरू भइ नै रहेका छन्। र यसपालि पनि हामीले तालुक प्रहरी प्रधान कार्यालयबाट चाहिँ प्राप्त निर्देशनअनुसार यो योगाको कार्यक्रमहरूलाई चाहिँ यो 5 दिने योग अभ्यासको कार्यक्रमहरू अगाडि बढाएका छौँ र यसबाट चाहिँ हामी तनावमुक्त हुने र काममा अझ बढी ऊर्जा प्राप्त हुने र शारीरिक तन्दुरुस्ती हुने यी सबै कुराहरू हुने हुनाले योग चाहिँ हामी सबैले सधैँ गर्नुपर्छ भन्ने लाग्दछ।
साथै पतञ्जलि योग समितिद्वारा जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत प्रहरी कर्मचारी तथा म्यादी प्रहरीहरूलाई समेत मङ्गलबारबाट 5 कार्यदिनको योगाभ्यास शिविर सञ्चालन गरेको छ। 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरले प्रहरी कर्मचारीहरूलाई निर्वाचन सुरक्षा सम्बन्धी डेमो प्रदर्शन गरी निर्वाचन अनुशिक्षण सम्बन्धी तालिम प्रदान गरेको छ। आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन सुरक्षामा खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई मतदान स्थलमा मतदान भइरहेको समयमा आइपर्न सक्ने सुरक्षा चुनौती र तत्काल त्यसको समाधानको लागि प्रहरीद्वारा गरिनुपर्ने प्रहरी कारवाही सम्बन्धी डेमो प्रदर्शन गरिएको थियो। डेमो प्रदर्शनीमा मतदान कार्य प्रारम्भदेखि मतदान कार्य समाप्त भएसम्मको सम्पूर्ण प्रक्रिया तथा मतदान स्थलमा परिचालित प्रहरी कर्मचारीहरूको जिम्मेवारी, अरन खटन सम्बन्धी नमुनाहरू प्रदर्शन गरिएको थियो। प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका सहसमादेशक प्रहरी नायब उपरीक्षक चतुर्भुज ओझाको प्रमुख आतिथ्यतामा भएको निर्वाचन सम्बन्धी नमुना प्रदर्शनमा मतदान स्थलमा खटिने मतदान अधिकृत लगायत अन्य कर्मचारी, सुरक्षाकर्मी तथा आफ्नो अमूल्य मतदान गर्न मतदान स्थलमा आउनुहुनुभएका ज्येष्ठ नागरिक, गर्भवती महिला, अशक्त तथा पुरुष र महिला मतदाताहरूको जीवन्त भूमिका निर्वाह गर्ने प्रहरी कर्मचारीहरू तथा निर्वाचन सुरक्षा अनुशिक्षण तालिममा सहभागी प्रहरी कर्मचारीहरू समेत गरी 350 जनाको सहभागिता रहेको थियो।
मङ्सिर 4 गते हुन गइरहेको प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाल प्रहरीबाट खटिने यस 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र र प्रदेश प्रहरी कार्यालय समेतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई लक्षित गरी हाम्रो नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग केन्द्रीय निर्वाचन सेलबाट तयार गरिएको एक दिन अवधिको अनुशिक्षण पाठ्यक्रम अनुसार कक्षा सञ्चालन गरिएको थियो र सोही बमोजिम 1 घण्टाको नमुना निर्वाचन अभ्यास प्रदर्शनी समेत हामीले सम्पन्न गरेका थियौँ। उक्त प्रदर्शनी मार्फत हामीले कानुनले दिएको अधिकार प्रयोग गरी उक्त निर्वाचनभन्दा पूर्व, निर्वाचनको दिन र निर्वाचन पश्चात नेपाल प्रहरीले सम्पादन गर्नुपर्ने सुरक्षा चुनौतीहरूलाई सहज ढङ्गले सम्पादन गर्नका लागि आवश्यक ज्ञान सिप प्रदान गरिएको थियो। र उक्त प्रदर्शनीमा मतदानको अवस्थामा मतदानमा खटिएका अन्य सरकारवाला निकायहरू, मतदानमा खटिएका कर्मचारीहरू, अन्य सुरक्षा निकायहरू, मतदाताहरूसँग गर्नुपर्ने आवश्यक समन्वय र सहकार्य र मतदाताहरूलाई उनीहरूको प्राथमिकता अनुसार गर्भवती, ज्येष्ठ नागरिक र शारीरिक रूपमा फरक क्षमता भएकाहरूलाई उनीहरूले कानुन बमोजिम पाउने सहुलियत लगायतका विषयमा समेत प्रहरी कर्मचारीहरूलाई उनीहरूकै विभिन्न भूमिका निर्वाह गरी एउटा जीवन्त किसिमको प्रदर्शनी दिने प्रयास गरेका थियौँ।
निर्वाचन सुरक्षा सम्बन्धी डेमो प्रदर्शनीमा सहभागी प्रहरी कर्मचारीहरूलाई सहसमादेशक ओझाले कानुनको पालना गरी आफू खटिएको मतदान स्थलमा समन्वय र सहकार्य गर्दै सुरक्षा व्यवस्था मजबुत बनाई मतदान स्थलमा खटिएका कर्मचारी, मतदान सामग्रीहरू तथा मतदाताहरूको सुरक्षा व्यवस्था मिलाई मतदाताहरूलाई भयरहित वातावरणमा मतदान कार्यमा सहभागी गराउन तथा आफ्नो बुद्धि, विवेक तथा आवश्यक बलको समेत प्रयोग गरी सृजित समस्याको समाधान गरी निर्वाचन कार्य सम्पन्न गराउन प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभएको थियो। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना 2079 बमोजिम प्रहरी परिचालन गरेको छ। प्रदेश अन्तर्गत रहेका 14वटै जिल्लाहरूमा आवश्यक हात हतियार तथा प्रहरी सञ्चार साधनसहित प्रहरी परिचालन गरिएको हो। निर्वाचनमा खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्वाचन पूर्वको तयारी, निर्वाचनको समयमा गर्नुपर्ने तयारी र निर्वाचन पश्चात प्रहरीद्वारा गरिनुपर्ने तयारी र काम कारबाही तथा उक्त अवधिमा आइपर्ने समस्या तथा चुनौतीका विषयमा निर्वाचन सुरक्षा अनुशिक्षण तालिम समेत प्रदान गरी मतदान स्थलमा खटाइएको छ। निर्वाचनलाई निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्न सामान्य, संवेदनशील र अतिसंवेदनशील मतदान स्थल र मतदान केन्द्र छुट्याई सोही बमोजिम आवश्यक प्रहरी मतदान स्थलमा खटाइएको 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले बताउनु भएको छ।
आगामी मङ्सिर 4 गते हुन गइरहेको यो प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा चाहिँ को लागि चाहिँ हाम्रो प्रहरी तर्फबाट यो 14वटा जिल्ला, 1 नम्बर प्रदेशमा रहेको 14वटा जिल्लामा चाहिँ निर्वाचन सम्बन्धीको सुरक्षाहरू चाहिँ अन्तिम रूपमा रहेको छ र हामीले यसमा चाहिँ सम्पूर्ण अरन खटन गरिसकेको छौँ र हामीलाई यस 1 नम्बर प्रदेशमा अपुग रहेको जस्तो हाम्रो चाहिँ कुल 11,156 प्रहरी हामीले चाहिँ त्यहाँनिर शान्ति सुरक्षामा राखेको थियौँ र म्यादी प्रहरी चाहिँ 19,963 जना चाहिँ हाम्रो यो केन्द्रीय परिचालन नीति बमोजिम हामीले परिचालन गरेको थियौँ र यसमा अपुग प्रहरीतर्फको अपुग जनशक्तिमा चाहिँ हेडक्वार्टरबाट चाहिँ 2093 यो हाम्रो सङ्घबाट 2093 र हाम्रो प्रदेश कार्यालयहरू मातहतका युनिटहरूबाट चाहिँ जस्तो तालिम केन्द्र, गणहरू, विपद गुल्म, यस कार्यालयमा रहेका तथा नेपाल प्रहरी प्रदेश कार्यालयबाट रहेकाबाट चाहिँ हामीले कुल 1386 जना चाहिँ हामीले थप मद्दत स्वरूप खटाइसकेका छौँ र हेडक्वार्टरबाट आउने टिमहरू आइसकेको अवस्था छ र हामी यहाँबाट पनि हाम्रो थप मद्दत चाहिँ 27 गतेदेखि हामी चाहिँ क्रमशः खटाउनेछौँ र ढिलो भनेको 2 गतेसम्म चाहिँ हाम्रो मतदान स्थलमा गएर चाहिँ बुथहरू बनाएर त्यहाँनिर चाहिँ टोलीले चाहिँ त्यो सबै कुराहरू सम्पन्न गरिसक्ने अवस्था रहेको छ र हामीले त्यहाँ खटिने प्रहरी कर्मचारीहरूलाई चाहिँ निर्वाचन सम्बन्धी अनुशिक्षण तालिमहरू दिएर र प्र्याक्टिकल रूपमा चाहिँ यहीँ बुथ खडा गरेर तालिम केन्द्र गणहरूमा चाहिँ बुथ पनि बनाएर बुथ निर्माण गरेर त्यहाँ कसरी निर्वाचन गर्ने गराउने र त्यहाँनिर कुन हिसाबले चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ मतदाताहरूले चाहिँ मतदान गर्छ त्यसको पनि प्र्याक्टिकल गराएर चाहिँ हामीले पठाइराखेको छौँ। अहिलेको हिसाबमा चाहिँ शान्ति सुरक्षाको अवस्था चाहिँ नर्मल नै छ। कतिपय जिल्लाहरूमा चाहिँ केही केही जस्तो निर्वाचन बहिष्कार गर्ने तत्त्वहरूले व्यक्तिहरूले चाहिँ सानोतिनो घटनाहरू निर्वाचन चाहिँ बहिष्कार गरौँ भनेर पर्चा पम्पलेटिङ गर्नेहरू आइरहेको छ। त्यसमा उदयपुरहरू, झापा, इलामतिर देखिएको छ र उनीहरूलाई चाहिँ हामीले पक्राउ पनि गरेर चाहिँ सम्झाइ बुझाइ अहिले चाहिँ छाडेको अवस्था छ। अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ यो शान्ति सुरक्षाको अवस्था चाहिँ नर्मल नै रहेको छ।
1 नम्बर प्रदेशमा 1897 मतदान स्थल र 4099 मतदान केन्द्र रहेका छन्, जसमा 635 स्थल सामान्य, 824 स्थल संवेदनशील र 438 स्थल अति संवेदनशील मतदान स्थल रहेका छन् भने 1273 केन्द्र सामान्य, 1855 केन्द्र संवेदनशील र 971 केन्द्र अति संवेदनशील रहेका छन्। प्रदेश प्रहरी कार्यालयले निर्वाचनलाई सुरक्षित, भयरहित र शान्तपूर्वक सम्पन्न गराउनको निमित्त 11,156 जना प्रहरी र 19,963 जना म्यादी परिचालन गरेको छ भने 278वटा मोबाइल टोली परिचालन हुनेछन् भने साथै जिल्लामा 2वटाका दरले 14 जिल्लामा 28वटा रिजर्भ टोली र प्रदेश प्रहरी कार्यालयमा 2वटा रिजर्भ टोली तत्काल परिचालन हुन सक्ने गरी तयारी अवस्थामा रहनेछन्। अब अपराध सम्बन्धी समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिका 11 स्थितबाट अवैध लागु औषध गाँजासहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार राति प्रहरी चौकी मधुबनबाट खटिएको प्रहरी गस्ती टोलीले शङ्कास्पद अवस्थामा रहेको बा 11 च 3042 नम्बरको स्कर्पियो गाडीलाई चेक जाँच गर्ने क्रममा गाडीभित्र 175 किलोग्राम गाँजा र नगद 1,01,425 रुपियाँ समेत बरामद गरेको हो। अवैध गाँजा बरामद भएसँगै सवारी साधन र चालक इटहरी उपमहानगरपालिका 4 सुनसरीका 31 वर्षीय मनिष दर्नाल र सहचालक 31 वर्षीय योगेन्द्र बजगाई समेतलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्मानित सुनसरी जिल्ला अदालतबाट म्याद थप गरी लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट थप अनुसन्धान भइरहेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 का 33 वर्षीय राजेन्द्र राईले आफ्नै छोरीको हत्या र श्रीमतीलाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। सोमबार राति मादक पदार्थ सेवन गरेका राईले सामान्य वाद विवादको क्रममा 21 वर्षीय श्रीमती उषा राईलाई टाउको र ढाडमा खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएको र 2 वर्षीय छोरी रितिका राईको हत्या गरेका थिए। छोरीको हत्या र श्रीमतीलाई खुकुरी प्रहार गरेका राईले आफ्नो टाउकोमा समेत खुकुरी प्रहार गरी घाइते भएको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको हो। खुकुरी प्रहारबाट घाइते भएकी उषा राईको मिसन अस्पताल ओखलढुङ्गामा उपचार भइरहेको छ भने घाइते अवस्थामा पक्राउ परेका राईको समेत प्रहरीको निगरानीमा सोही अस्पतालमा उपचार भइरहेको छ। राईको ज्यान सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालत ओखलढुङ्गाबाट पक्राउ अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ।
झापाको बुद्ध शान्ति गाउँपालिका 1 बुधबारे बजार स्थितमा करुवा प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 वर्षीय रघुनाथ मारुति गोरड रहेका छन्। बिहिबार बिहान 3 बजे गोरडले सामान्य वाद विवादको क्रममा 26 वर्षीय श्रीमती सपना गोरडलाई पानी खाने करुवाले टाउकोमा प्रहार गरेका थिए। उनको प्रहारबाट श्रीमतीको घटनास्थलमै मृत्यु भएको थियो। तत्काल घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बुधबारेबाट खटिएको प्रहरी टोलीले करुवा प्रहार गर्ने गोरडलाई घटनास्थलबाट नै पक्राउ गरेको हो। पक्राउ परेका गोरडको इलाका प्रहरी कार्यालय धुलाबारीबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गोरड भारतको महाराष्ट्र घर भई बुधबारे बजारमा सुन पसल सञ्चालन गरी बस्दै आएका थिए। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ केही जनचेतनामूलक सामग्रीहरू।
अलि ठिक्कसँग बस्नुस् है।
किन र, के भयो?
तपाईलाई अरूको शरीरमा नढेपी बस्न आउँदैन?
ओ म्याडम, तपाईलाई कुनै प्रब्लम छ भने प्राइभेट ट्याक्सी लिएर हिँडे भइहाल्यो नि त। सार्वजनिक गाडीमा अलिअलि धकेला धकेल त भइहाल्छ नि।
ए भाइ, तिमीलाई हामीले अघि नै देखि विचार गरिरहेका छौँ। तिमीले यो बहिनीलाई अघि नै देखि सताइरहेका छौ।
ए भाइ, एक्ली महिला देखेर हेपेको होइन, महिलालाई सम्मान गर्न जाने छैनौ। होइन भने यस्ता मान्छेलाई घोक्र्याइन्छ।
यस्तो मान्छेलाई त प्रहरीकोमा बुझाउनु पर्छ।
गुरुजी गाडी रोक्नुहोस् त।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस्। महारानी, आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन?
आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छौ? तताएर ल्याइदिउ।
खान्न तै खा, झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो चुवाक देखेको? चुवाक भनेको के? दामी के दामी। आम्मा तिम्रो
यति बेला आउनु छ अनि कुन लवस्तरीसँग मस्केको? जाऊ त्यसको घरमा गएर बस, किन घर आउनु पर्यो तिमीले?
तेरो घर हो यो, मेरो घर हो। त चाहिँ जा, निस्किहाल, निस्किहाल।
ए ए उठ्न, ए उठ भने।
होइन, के भो? अरे शिव शिव शिव,
कानमा कपास राखेर सुतेको छेस् अनि के भयो के भयो भन्छेस्।
आफू त ग्वार ग्वार घुरेर सुतेपछि मैले कानमा कपास कोच्नु परेन त? के भयो?
पहिले पहिले तैँले मलाई कुटेर म रातभर रुन्थेँ, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। उहाँ म गएर आउँछु म।
होइन, जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन, छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ?
अनि पहिले पहिले मैले रक्सी धोकेर आउँदाखेरि त कति कराउँथिस्, तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन। म गएर आउँछु म।
हे पर्दैन, खुरुक लाएर सुत सुत।
उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने?
कसरी सुत्ने रे? यी कपास कोत्ने, खुर्क लाएर सुत्ने।
बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ।
हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ।
ओहो ओहो ओहो,
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायो भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ। र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुन सक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर ब्युरोमा सम्पर्क गरौँ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852694444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको यो साता सुखद रहोस्। जय नेपाल।